दर्शकवृन्द नमस्कार, यो हो बिजनेस प्लस टेलिभिजन र बिजनेस प्लस टेलिभिजनमा यो समय हो बिजनेस प्लस विशेष संवादको। बिजनेस प्लस विशेष संवादमा आज हामी कुरा गर्दैछौँ यातायात क्षेत्रमा कोरोनाले पारेको प्रभाव र यातायात व्यवसायीहरू यति बेला कस्तो समस्या बेहोरिरहेका छन् र यातायात व्यवसायीलाई सरकार निकायहरूले ध्यान दिइरहेका छन् कि छैनन् भन्ने सन्दर्भमा आज हामी कुरा गर्नेछौँ र हामीसँग कुराकानी गर्नका लागि जुममा जोडिनु भएको छ यातायात व्यवसायी महासंघका उपमहासचिव बसन्त भण्डारीज्यू। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अब यो कोरोनाको प्रभाव जुन छ लामो समयदेखि 7-8 महिना 8-9 महिना बित्यो। अब यहाँ त कोरोना के अरे व्यवसायी हुनुहुन्छ, यातायात व्यवसायी, पछिल्लो समय निकै लामो समय यातायात सेवा बन्द रह्यो। यो परिस्थितिमा जुन छ पछिल्लो समय चाहिँ अब आधी सिटको कुरा आयो, फेरि फुल सिटको कुरा आयो, अहिले त निर्बाध रूपमा चलिरहेको छ। अहिले स्थिति कस्तो छ यातायात सञ्चालनको?
अहिले त अब यो जुन आधी सिटमा भन्ने कुरा आएको थियो र हामीले त्यही अनुसार राज्यले दिएको निर्देशन अनुसार अर्को निर्णय नहुँदासम्म हामीले चाहिँ आधी सिटमा यात्रु राखेर यात्रा गरायौँ र हामीले नै भन्यौँ अब यो आधी सिटमा राखेर प्लेनको भाडा र बसको भाडा उस्तै उस्तै हुन गयो र यसले गर्दा चाहिँ यात्रुको आवत जावत कम भयो भनेर हामीले राज्यलाई भन्यौँ र राज्यले पनि त्यो निर्णयलाई पुनर्विचार गरेर चाहिँ यो चाहिँ विजयादशमीको अवसर पारेर पुरा सिट क्षमतामा यात्रु बोक्न पाउने गरी गत कार्तिक 1 गतेबाट चाहिँ निर्णय गरेको हुँदा हामीले त्यसरी नै गऱ्यौँ।
हजुर
तर अहिले एकदमै मानिसहरूको आवत जावत चाहिँ ठप्प छ।
हजुर,
जान चाहने मान्छेहरू पनि यसपालि जति जानुभएको थियो यो लकडाउनको बेलामै जति बाहिरिनु भयो त्यो बाहिरिनु भयो र अब मानिसहरू
भनेपछि काठमाडौँ योपालि चाहिँ काठमाडौँबाट चाडबाडको बेलामा, बडा दसैँको बेलामा बाहिरिने जुन यात्रुहरू थियो यहाँहरूले बोक्न पाउनु भएन।
5 लाखको हाराहारीमा पनि देशभरि बाहिरिने यात्रुहरू 5 लाखको हाराहारीमा पनि बाहिरिनु भएन।
हजुर, भनेपछि अब यात्रुहरू नै सजग भएका हुन् कि जस्तो देखियो होइन पछिल्लो समय, किनभने
यात्रुहरू नै सजग हुनुभएको होला र अब चाहिँ अहिले अब जुन बडा दसैँ पछाडि चाहिँ काठमाडौँ फर्किने क्रम पनि अब चाहिँ यो काठमाडौँ फर्किने क्रममा पनि यात्रुहरूको काठमाडौँ फर्किने क्रम पनि छैन। अहिले चाहिँ ठप्प छ, त्यो पनि ठप्प छ। र एउटा कुरा चाहिँ अर्को के हो भने सधैँ यो दसैँको बेलामा यताबाट काठमाडौँबाट बाहिरिने बेलामा एयरलाइन्सको टिकटहरू महँगो हुन्थ्यो र यात्रुहरूले बसमा पनि यात्रा गर्नुहुन्थ्यो। अहिले चाहिँ एयरलाइन्सको टिकट पनि सर्वसाधारणको पहुँचमा हुने गरी चाहिँ सस्तो भाडा दरमा एयरलाइन्सहरूले पनि यात्रुहरू उठाएको कारणले गर्दा पनि यातायात व्यवसाय अहिले मारमा परेको
हजुर, अब हवाई यातायातको भाडा सस्तो हुनु त त्यो यात्रुका लागि पनि एउटा खाले राम्रो कुरा हो। आम सर्वसाधारणले त अब सुविधा नै खोज्ने गर्छन् र महँगो भाडा हुनु त राम्रो कुरा भएन। अब त्योसँग कम्पिटिसन गर्न चाहिँ यहाँहरूलाई गाह्रो भएको अवस्था हो।
हो।
अब त्यसका लागि चाहिँ कसरी सहजीकरण गर्न सकिन्छ त?
अब यो त हामीले कसरी सहजीकरण गर्नु, हामीले पनि हजुरको चाहिँ अहिले राज्यले दिएको तोकेको भाडाभन्दा पनि न्यून भाडामा हामीले पनि चाहिँ गाडी चाहिँ सञ्चालन गर्नलाई यात्रुहरूलाई आह्वान गरिरहेका छौँ। हामीले पनि जो बसको स्तर अनुसारको जुन राज्यले तोकेको भाडा छ त्योभन्दा पनि कम भाडामै हामीले यात्रा गराउने भनेर चाहिँ हामीले पनि अब त्यसरी जानुपर्छ होला र हामीले त्यसरी गइ पनि रहेका छौँ।
अब यो जुन यातायात व्यवसायीलाई कोरोना सङ्क्रमणले पारेको प्रभाव चाहिँ कस्तो छ भनेपछि मजैसँग सुचारू रूपमा जे छ ठिक छ, निरन्तर चलिरहेको छ कि यहाँलाई ब्याङ्कहरूले चाहिँ किस्ता तिर्नको लागि ताकेता गरेर समस्याग्रस्त पारिरहेको छ, ठ्याक्कै अवस्था कस्तो छ?
होइन, यो अहिले अब गत असोज 1 गतेबाट लामो दूरी मध्यम दूरीका सार्वजनिक सवारी साधनहरू खुल्यो भनेर जुन राज्यले चाहिँ घोषणा गरे पछाडि त त्यस पश्चात त ब्याङ्कहरूले चाहिँ अहिले किस्ता तिर्नलाई च्याप्ने ओर्ने काम त विभिन्न व्यवसायीहरूलाई चाहिँ च्याप्ने कामहरू एकदम भइरहेछन्। र अहिले पनि हाम्रो कुरा चाहिँ के हो भने राज्यले चाहिँ सार्वजनिक सवारी साधनहरू मध्यम तथा लामो दूरीका खोले पनि मान्छेहरूलाई जहाँ छौ त्यहीँ बसेर चाहिँ दसैँ मनाऊ, चाडबाड त्यहीँ मनाऊ, घरबाट बाहिर ननिस्क भनेका कारणले गर्दा यात्रुहरूको आवत जावतमा कमी भएको कारणले गर्दा यो अहिले तत्काल किस्तामा चाहिँ ब्याङ्कहरूले ताकेता गर्ने कुरालाई चाहिँ तत्काल बन्द गर्नुपर्छ। यो राज्यले राष्ट्र ब्याङ्क मार्फत सम्पूर्ण ब्याङ्क वित्तीय संस्थाहरूलाई कडा रूपमा निर्देशन जारी गर्नुपर्छ। हामी कुनै पनि हालतमा अहिले चाहिँ सहज रूपमा किस्ता तिर्न सक्ने अवस्थामा छैनौँ, जबकि हामीले त्यही सवारीका साधनहरू सडकमा उडाएर हाम्रा बालबच्चा पाल्नेदेखि लिएर चालक मजदुरका परिवारहरूलाई चाहिँ पाल्नेदेखि लिएर ब्याङ्कहरूको किस्ता तिरेर हामी चाहिँ चलायमान हुने अवस्था हुनुपर्नेमा अहिले त्यो अवस्था नरहेको कारणले यो तत्काल चाहिँ राष्ट्र ब्याङ्क मार्फत नेपाल सरकारले तत्काल ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई निर्देशन दिएर हामीलाई यो किस्ताहरूमा ताकेता गर्ने कुरालाई तत्काल बन्द गर्नुपर्छ। हाम्रो चाहिँ अहिले जोरदार रूपमा यही माग छ।
हजुर, यो ताकेताको जुन गति छ एकदमै तीव्र रूपमा तपाईँहरूले तिर्नै पर्छ भनेर ब्याङ्कले चेपिरहेको अवस्था छ कि एउटा सानो रिक्वेस्ट जस्तो गरिरहेको अवस्था हो अहिले ब्याङ्क तथा वित्तीय संस्थाहरूले?
होइन, यो असोज 1 गते पछाडि त अहिले त अब ताकेता एकदम च्यापेकै अवस्था हो।
हजुर, एकदमै च्यापिरहेका छन् यहाँहरूलाई, किस्ता तुरुन्तै चाहियो भने जस्तो गरी।
सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूले नभए पनि धेरै जसो ब्याङ्क तथा वित्तीय संस्थाहरूले यो सार्वजनिक सवारीका धनीहरूलाई चेपिरहेकै अवस्था हो।
हजुर, अब चेपिरहेको यो अवस्थामा तपाईँहरूको प्रतिक्रिया के रह्यो ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई?
अब हामीले गाडी चलाएर किस्ता तिर्न नसकेको खण्डमा यसरी च्याप्दै जाने हो भने हामीले साँचो बुझाउने भन्दा अर्को विकल्प रहँदैन।
होइन, तपाईँले जुन अब किस्ता तिर्नुहोस् भनेर ब्याङ्कले तपाईँहरूलाई फोन गर्यो, व्यवसायीहरूलाई फोन गर्यो र तपाईँहरूले चाहिँ अब होइन हामी तिर्छौँ, हाम्रो चाहिँ नि भर्खर व्यवसाय सञ्चालनमा भएको छ भन्नुभयो कि होइन हामीलाई यति समय चाहिन्छ, अथवा यहाँहरूको प्रतिक्रिया के रह्यो त्यो व्यवसायीहरूको चाहिँ नि तर्फबाट ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ नि के गरिदियो भन्ने हुन्थ्यो भन्ने जस्तो चाहिँ छ?
हामीलाई गत चैत्र 10 गते पछाडिको जुन सेड्युल छ त्यसलाई टोटल्ली यो कोभिड को चाहिँ आंशिक रूपमा नियन्त्रणमा आएर चाहिँ यो देश र यो पब्लिकहरू चलायमान नहुन्जेलसम्मका लागि, यो अवस्था सिर्जना नहुन्जेलसम्मका लागि हाम्रो चाहिँ किस्ता चाहिँ स्थगन गर्नुपर्छ र त्यो किस्तालाई चाहिँ कम्तीमा पनि एक वर्ष नभए त्यो एक वर्षभन्दा बढी यो कोभिडको प्रकोप रह्यो भने त्यसलाई चाहिँ अझ बढाएर त्यो किस्ताहरूलाई पोस्टपोन गर्नुपर्छ। कुनै पनि हालतमा त्यो पोस्टपोन नगर्ने हो भने अब यातायात व्यवसायहरू आफ्नो पेसा व्यवसाय सञ्चालन गर्न नसक्ने अवस्थामा पुग्छन् र बाध्य भएर ब्याङ्क तथा वित्तीय संस्थाहरूले हामीलाई प्रेसर दिएको खण्डमा हामीले आफ्ना सवारीका साधनका साँचो लगेर बुझाउनुभन्दा अर्को विकल्प छैन।
हजुर, अब यो सिचुएसन आउला भन्ने चाहिँ नि नहोला, किनभने ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि बुझेकै कुरा हो, किनकि कोरोना सङ्क्रमणको दरले एकदमै अहिले पनि एकदम च्यापिरहेको छ र यात्रुहरू चाहिँ सार्वजनिक सवारी चढ्नको लागि डराइरहेको अवस्था छ। सबैभन्दा बढी यात्रु चापाचाप हुने र काठमाडौँ उपत्यका भित्रिने र बाहिरिने जुन सङ्ख्या थियो यो दसैँको, बडा दसैँको बेलामा, त्यो पनि यात्रु एकदमै कम मात्रामा देखियो। झन्डै 20-25 लाख यात्रु बाहिरिने गर्थे गत वर्षहरूमा, यस वर्ष त्यो देखिएन।
25 लाखको हाराहारीमा काठमाडौँ छोडेर दसैँ अगाडि यात्रुहरू बाहिरिनुहुन्थ्यो र सोही अनुपातमा दसैँ र तिहारको बिचमा चाहिँ यात्रुहरूको फर्कने क्रम रहन्थ्यो भने अहिले तपाईँको दसैँ अगाडि 4 लाखभन्दा बढी मान्छेले चाहिँ सार्वजनिक सवारी साधन प्रयोग गरेर काठमाडौँ बाहिरिएको हामीले पाएनौँ।
हजुर हजुर, अब यो जुन छ यो एक हिसाबले त फेरि यो कोरोना सङ्क्रमणको दर पनि बढिरहेको छ।
यो अवस्था हो।
एकातर्फ हेर्दाखेरि अब सरकारले त निर्बाध रूपमा सम्पूर्ण फुल सिटमै सवारी चलाउन दिइरहेको अवस्था पनि हो यति बेला।
सरकारले दिएको हो। अब यात्रुहरूको आवत जावतै बन्द छ क्या। सरकारले अब चाहिँ सर्वसाधारणको जीवधन रक्षाका लागि सरकारले पुरा गर्ने आफ्नो दायित्व चाहिँ तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ बसेर दसैँ मनाउनुहोस्, भिडभाड नगर्नुहोस्, नजानुहोस्, दसैँ अर्को वर्ष पनि आउँछ भन्ने जस्ता कुराहरूले गर्दा जनतामा सचेतना पनि फैलियो र यसको लाभ अब
अब यहाँहरूले यो त एक खाले सकारात्मक कुरा पनि हो नि, त्यसलाई त सकारात्मक रूपमा पनि लिनुपर्ने हुन्छ। तर यातायात व्यवसायीलाई परेको मर्काको पनि सम्बोधन चाहिँ गर्नुपर्ने हुन्छ, किनभने कोरोना सङ्क्रमणको दरलाई पनि घटाउनु छ र व्यवसायीहरूलाई पनि बचाउनु छ, दुवैतिर हेर्नु छ।
हामीले सकारात्मक रूपमै लिएका छौँ यसलाई।
अब यो कोरोना सङ्क्रमणको दरलाई घटाउनको लागि सरकारले जहाँ छौँ त्यहीँ रहेर चाहिँ यसपालिको दसैँ मनाऊ, उपत्यका अथवा कोही गाउँमा हुनुहुन्छ गाउँमै रहनुहोस्, उपत्यकामा हुनुहुन्छ उपत्यकामै रहनुहोस्, एक खाले त्यो रिक्वेस्ट चाहिँ नि सरकारले गरेकै हो, त्यसलाई चाहिँ नि अलिकति सकारात्मक तरिकाबाट पनि हामीले हेर्नुपर्छ। तर अब व्यवसायलाई बचाउनको लागि पनि सरकारले केही ल्याउनु पर्यो भन्ने चाहिँ यहाँको माग।
एकदम यो एकदम राम्रो कुरा हो। अहिले जुन जनताहरू चलायमान भएनन्, मोबिलाइज भएनन्, जहाँको त्यही दसैँ मनाए, सरकारले भनेका कुरालाई माने, यसमा हाम्रो आपत्ति होइन। यो हामी एकदम स्वागतयोग्य कुरा मान्छौँ। र अब यति भएपछि अब यो अहिले जुन 8-9 महिनाको पिरियडमा र अझै कति लाग्ने हो, यो पिरियडमा यातायात व्यवसाय भनेको अहिले तपाईँको चाहिँ नेपालको परिप्रेक्ष्यमा चाहिँ अग्रिम राजस्व भुक्तानी गर्ने र सबैभन्दा बढी देशलाई कर बुझाउने चाहिँ यो ऊ भनेको चाहिँ यातायात व्यवसायी हो। र यो यातायात व्यवसायीलाई अहिले यस्तो कठिन परिस्थितिमा के के राहत दिन सकिन्छ, हामीले धेरै ठुलो राज्यबाट अपेक्षा गरेका पनि छैनौँ र कम्तीमा हामीलाई ब्याङ्क तथा वित्तीय संस्थामा भएको हाम्रो चाहिँ लोनको ब्याज दर चाहिँ एकदम एउटा बेस रेटमा ल्याइदिनु पर्यो। यो पिरियडभरिको लागि एउटा बेस रेटमा चाहिँ ब्याज लगाइदिने व्यवस्था गर्नु पर्यो। कम्तीमा एक वर्ष हामीलाई राष्ट्र ब्याङ्कको बेस रेटको उसमा चाहिँ ब्याज दर लगाइदिनु पर्यो र यो किस्तामा ताकेता गर्न अहिले तत्काल बन्द गरिदिनु पर्यो। कम्तीमा पनि हामीलाई 12 देखि 18 महिना चाहिँ अब किस्ता पोस्टपोन गर्नुपर्ने चाहिँ अहिले यो सिनारीले यही बतायो, किनभने अझै यो तपाईँको 8 महिना भयो, अझै पनि यो नियन्त्रणमा आउने प्रक्रियामा अगाडि बढेको छैन र यो फैलदो प्रक्रियामा भएका कारणले अझै पनि हामीलाई एक वर्ष अझै यो यातायात व्यवसायलाई चलायमान हुनलाई समस्या हुन्छ र यो कम्तीमा पनि 12 देखि 18 महिनाको ब्याज दरमा चाहिँ पुनर्विचार गर्नलाई राज्यले राष्ट्र ब्याङ्क मार्फत ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई निर्देशन दिनु पर्यो र किस्ता चाहिँ 12 देखि 18 महिना किस्ता पोस्टपोन गर्नलाई निर्देशन दिनु पर्यो।
हजुर
अहिले अब हाम्रो मुख्य कुरा भनेको यही हो।
हजुर, अब राज्यले गर्नुपर्ने माग त यहाँले सुनाइहाल्नुभयो। अब त्यो राज्यले चाहिँ नि सम्बोधन गर्नका लागि यहाँले सम्बन्धित निकायहरूमा जानुभयो होला नि, उहाँहरूको प्रतिक्रिया के रह्यो?
हामीले अहिले यो दसैँको सेरोफेरो यो असोज 1 गतेबाट हामीले यो अवस्था मूल्याङ्कन गर्नै सकेका थिएनौँ।
हजुर, यात्रुहरू चाहिँ सवारी साधन चढ्छन् भन्नेमा यहाँहरू विश्वस्त हुनुहुन्थ्यो।
यस्तो अवस्था आउँछ भनेर हामीले कल्पना गर्न सकेकै थिएनौँ। नर्मल्ली हामी पहिलेको रेसियोमा नचले पनि केही मात्रामा चाहिँ चलायमान हुन्छ भन्ने हामीलाई विश्वास थियो, तर त्यो भएन।
हजुर
र अब के गरेर जाने भन्ने कुरो अब दसैँको चाहिँ बिदा छ, अब दसैँको माहौल छ, अहिले सबै चाहिँ को कता को कता अनि परिस्थिति यस्तो छ।
हो
अब एकचोटि यो दसैँ सकियो, अब एकचोटि हामी यातायात व्यवसायी महासङ्घको एउटा भेला छलफल गरेर अब कसरी अगाडि बढ्ने भन्ने बारेमा हामी चाहिँ छलफल गरेर एउटा निर्णयमा पुग्छौँ र सम्बन्धित निकायहरूमा हामी जानकारी गराउँछौँ यो विषयमा।
हजुर, हुन त अलिकति छिटै पनि भयो होला, किनकि बडा दसैँबाट जुन अब जति पनि चैत्र महिनामा मान्छेहरू बाहिरिएका थिए ती मान्छेहरू भित्रने क्रम चाहिँ अब सुरु हुन पनि सक्छ। एक हिसाबले तपाईँ हामी अहिले कुरा गर्दैछौँ, दसैँ त भर्खर न अझै पनि चलिरहेको छ, मान्छेहरू यात्रुहरू फर्कने क्रम त बल्ल जारी हुनेछ अब भोलि पर्सिदेखि
त्यही त यो अवस्थालाई मध्यनजर गर्दै अब हामी हेर्छौँ।
यात्रुहरू फर्किन्छन्।
अब अहिले स्कुल कलेजहरू खुलेका छैनन् र स्कुल कलेजहरू नखुलेका कारणले गर्दा बाहिरिएका मान्छेहरू अहिले काठमाडौँ भित्रिन जरुरी ठान्नु भएको छैन, किनभने स्कुल कलेजहरू खुल्ने भयो भने अनि बल्ल हाम्रो त्यो हुन्छ।
हजुर
अनि अब जस्तो छिमेकी देश भारतसँगको चाहिँ नाका हाम्रो खुलेको छैन, त्यस कारणले गर्दा पनि भारतीय कामदारहरू नेपाल भित्रिने र नेपालमा चाहिँ बसेका भारतमा गएर काम गर्न जाने नेपाली मान्छेहरू भारत जान पाउने अवस्था छैन। त्यस कारणले गर्दा पनि यो यातायात क्षेत्र चाहिँ अलिक प्रभावित भएको छ।
हजुर, अब कस्तो भने कहिलेकाहीँ अलिकति कुरा नगरौँ भन्दा पनि गर्नै पर्ने हुन्छ। अब हिजो व्यवसाय राम्रोसँग सञ्चालन हुँदाखेरि चाहिँ यातायात व्यवसायीहरूले पनि सिन्डिकेट लाउने अनेक कुराहरू गरे, सरकारलाई नटेर्ने, सरकारको सिन्डिकेट प्रणाली अन्त्य गर भन्दा पनि अनेक खालका बहानाबाजीहरू गरेर अघि बढे। अब अहिले जुन दुःखद भन्दा पनि अब यो सिचुएसन नै त्यस्तै छ, यो सिचुएसनले निम्ताएको यो परिस्थितिमा चाहिँ राज्यले हामीलाई हेरिदिनु पर्यो। हामी हरेक सेक्टरले राज्यलाई मात्रै दोष दिएर राज्यले मात्रै हेरिदिनु पर्ने भन्ने छ कि हामीले पनि एउटा केही सहजीकरणका लागि नयाँ अप्सनहरू खोज्न सक्छौँ? केही यहाँले केही देख्नु भएको छ त्यस्तो?
होइन, हामीले त राज्यले हेरिदिनु पर्यो भनेर हामीले त्यत्रो ठुलो राज्यसँग अपेक्षै गरेका छैनौँ। हामीले लिएको लोनको रकममा ब्याज चाहिँ बेस रेटमा उपलब्ध गराइदिए हुन्छ र किस्ता पोस्टपोन हामी नतिर्ने होइन, हामीले लिएको ऋण हामी तिर्छौँ, तर यस्तो परिस्थितिको कारणले गर्दा यसलाई समय सीमा बढाएर 12 देखि 18 महिना समय सीमा बढाइदिनु पर्यो र त्यो 12 देखि 18 महिना को ब्याज चाहिँ बेस रेटमा हामी इन्ट्रेस्ट पनि नतिर्ने भनेको छौँ। अरू त हामीले खास के मागेका छौँ र, न राहत मागेका छ न कुनै केही मागेका छौँ। हामीले लिएको ऋण हो।
आजसम्म यातायात व्यवसाय क्षेत्रले सरकारबाट केही पाएको छ कि छैन यो 8-9 महिनाको अवधिमा आजसम्म, आजको मितिसम्म?
हामीले यो 8-9 महिनाको अवधिमा राज्यबाट राहत भनेर कुनै कुनै कुरा पनि पाएनौँ। हामीले त्यही हो 8-9 महिना जुन हामीले सवारी कर तिर्थ्यौँ त्यसमा जरिमाना लिने कुरा भएन, किनभने गाडी नै चलेको छैन। 8-9 महिना गाडी ग्यारेजमा थन्क्यो त अनि त्यो गाडीको कर तिरेन, कागजपत्र नवीकरण गरेर जरिमाना लिएन। तर जरिमाना नलिनु नै हामीलाई राहत त होइन।
हजुर।
जरिमाना भन्दा पनि हामीलाई 6 महिना 8 महिना गाडी
एक खाले राहत त हो त्यो पनि, राज्यले जरिवाना नलिनु पनि एक खाले राहत त हो।
होइन, जरिमाना नलिने वातावरण यातायात व्यवसायीले जरिमाना चाहिँ कागजपत्र नवीकरण सवारी कर नतिर्ने वातावरण त व्यवसायीले गरेको होइन नि त। यो त विश्व परिस्थितिमा भएको कुरा हो र यो विश्वका जुनसुकै राष्ट्रहरूमा पनि यस्ता कुराहरूमा त छुट दिएको छ होइन।
हजुर हजुर
तर हामीले त त्यो अवधि गाडी नचलेको अवधिमा सडक इजाजत पत्र नवीकरण गर्ने, गाडी नै नचले किन नवीकरण गर्ने, गाडी चल्न थालेपछि हामी नवीकरण गर्ने कुरा हो। यस्ता कुराहरूमा समेत हामीले पटक पटक ध्यान आकर्षण गराएका थियौँ र यी कुराहरूलाई पनि सम्बोधन भएन। हामीले त्यसलाई पनि अहिले केही भन्न हामीले धमाधम आफ्ना कागजपत्रहरू नवीकरण गरेका छौँ र अब हाम्रो कुरा भनेको यति मात्रै हो। अब त्यो जुन ब्याज दर छ त्यो ब्याज दरमा चाहिँ पुनर्मूल्याङ्कन हुनुपर्छ, त्यसको पुनर्विचार गरिनुपर्छ।
हजुर। अब यातायात क्षेत्रमा प्रभाव परेको छ, त्यसमा कुनै दुई मत छैन र यहाँहरूसँग आबद्ध भएका जुन रोजगारदाताहरू हुनुहुन्छ र रोजगार जसले लिइराख्नु भएको छ, अहिले कस्तो छ स्थिति, कतिसम्म यहाँहरूको रोजगारीमा अहिले फर्किसक्नु भएको छ र कति चाहिँ चालक सहचालकहरू चाहिँ अहिले पनि यो कामबाट वञ्चित हुनुहुन्छ?
अब यो कस्तो भयो भने गाडीहरू अब सुचारू रूपमा सञ्चालन हुन्छ भनेर सबैजना फर्किनु भएको छ, तर गाडीमा अब काममा फर्किसकेपछि पनि गाडी सञ्चालन हुन सक्ने अवस्था छैन।
हजुर हजुर
अब के गर्ने भन्ने बारेमा अझ ठुलो सङ्कट परिरहेछ।
हजुर
हिजो त गाडी चल्दैन, ग्यारेजमा थन्केर तपाईँहरू घर जानुहोस् बस्नुहोस् भनेर भन्दा भएको थियो। अब त गाडीमा कुन दिन मान्छे हुन्छ, कुरेर बसिरहनु पर्यो, अनि मान्छे भएका दिन त फेरि गाडी उडाउनु पर्यो, नहुन्जेली बसिरहनु पर्यो।
हजुर।
अब त्यो नहुन्जेली गाडी बसिरहँदा पनि अब व्यवसायीले उहाँहरूको चाहिँ खर्चहरूको चाहिँ दैनिक खर्चहरूको व्यवस्थापन व्यवसायीले गर्नुपर्ने।
अब जुन यो खर्चको व्यवस्थापनको कुरा छ, सबै कुराहरू छन्, यो रोजगारको कुरा पनि छ, समग्रमा अर्थतन्त्रमा नै यसले प्रभाव त पारेको छ। तर अब यसलाई अब जुन यहाँले भने जस्तै राष्ट्र ब्याङ्कले पनि अब ब्याङ्कहरूलाई निर्देशन दिनु पर्यो, ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई, नेपाल सरकारले पनि राहतका प्याकेजहरू ल्याउनु पर्यो। अब नेपाल सरकारले खासै हेरे किन यति धेरै उपेक्षा गरिरहेको होला त? यति लामो समय बित्दा पनि यहाँहरूको सामान्य माग हो जुन ब्याजको कुरा छ, यहाँहरूले धेरै ठुलो कुरा त उठाउनु भएको छैन। अहिले भने जस्तै हामीलाई राहतै चाहियो, हामीले के किन धेरै कुरा त खोजेको होइन, यी सामान्य कुरा पनि राज्यबाट सम्बोधन चाहिँ किन नभएको होला जस्तो लाग्छ यहाँलाई?
मैले पनि यो कुरा चाहिँ बुझ्न सकिरहेको छैन। हामीले यो चाहिँ तपाईँहरूकै जस्तो लोकप्रिय मिडियाहरू मार्फत पटक पटक उठाइरहेको कुरा हो। यातायात व्यवसायी भनेको विशुद्ध नेपाली पुँजी लगानी गरेर यो यसमा कुनै विदेशीहरूको लगानी छैन।
हजुर
यहाँ 10 खरब भन्दा माथिको लगानी छ यो क्षेत्रमा र यो 10 खरब भनेको चाहिँ यहाँ व्यवसायीहरूले आफ्नो घर जाय जेता श्रीमतीका गर गहना सारा धितो राखेर चाहिँ यो पेसा सञ्चालन गरेका छन्। यहाँ यो कुनै विदेशीको लगानी होइन र यो लगानीलाई यत्रो 10 खरब लगानी र 40 लाखभन्दा बढी चाहिँ प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा रोजगार दिने यो क्षेत्रलाई किन उपेक्षा गरिएछ? यो चाहिँ तेस्रो देशबाट आएका नागरिक हुन् जस्तो व्यवहार गरिएको छ, किन गरिएको छ? यो हामीले पटक पटक सोधेका छौँ। यो प्रश्नको उत्तर अहिलेसम्म हामीले राज्यको तर्फबाट पाउन सकेका छैनौँ।
हजुर, राज्यका निकायहरूले पक्कै पनि यहाँको प्रश्नको जवाफ त देलान्, यहाँको मागको सम्बोधन पनि होला। अब अगाडि जाने ट्र्याकमा चाहिँ यहाँले अघि पनि भन्नुभयो भर्खरै अब हामी चाडबाडको मौसममै छौँ, यो परिस्थितिमा चाहिँ आम सर्वसाधारणलाई तपाईँहरूले पनि ढुक्क बनाउन नसक्नु भएको हो कि सरकारले तोकेको अथवा डब्लुएचओले भनेअनुसार मापदण्ड यहाँहरूको सवारी साधनमा नभएर जनता डराएका हुन् कि?
त्यस्तो पटक्कै होइन। अब यो मापदण्ड भनेको के, हामीले राज्यले तोकेको मापदण्ड भनेको अब सेनिटाइजर, मास्क, गाडीलाई चाहिँ तपाईँको त्यो सेनिटाइजिङ गर्ने कुराहरू हामीले गन्तव्यमा चाहिँ पुगेपछि र गन्तव्यमा जानलाई छुट्नुभन्दा अगाडि त्यसलाई डिसइन्फेक्सन गर्ने कुराहरूदेखि लिएर सारा कुराहरू हामीले व्यवस्थापन गरेका छौँ।
हजुर,
स्वास्थ्य मापदण्ड पूर्ण रूपमा गरेका छौँ।
यो सबै कुराहरू तपाईँहरूले मजैसँग सहजीकरण गर्नु भएको छ। यहाँले भन्नुभयो जस्तै सेनिटाइजर, मास्क, गाडी सेनिटाइज गर्ने कुराहरू, यो सबै कुराहरू गर्नुभएको छ।
एकदम एकदम यो चाहिँ तपाईँको लोकप्रिय टेलिभिजनले आएर चाहिँ यो यहाँ काठमाडौँ बस पार्कमा छुट्ने ठाउँमा आएर हेर्दा पनि हुन्छ होइन।
हजुर, अब यहाँहरूले चाहिँ जनतालाई त्यो कुरा बुझाउन नसक्नु भएको हो कि जनताहरू चाहिँ होइन हामी त सार्वजनिक सवारी चढ्यौँ भने त त्यहाँ त धेरै मान्छेहरूको भिडभाड हुन्छ, हामीले जाँदाखेरि चाहिँ हामीलाई असुविधा हुन्छ, त एकै ठाउँमा छँदैछ, कोरोना सङ्क्रमणले पनि हामीलाई चाहिँ अट्याक गर्छ, यो चाहिँ नि मानसिकता पर्यो। अब यहाँले पनि बुझाउन चाहिँ यात्रुहरूलाई सक्नु भएन। विगतका वर्षहरूमा यहाँले जसरी कोचाकोच गरेर छतमा हालेर लानुहुन्थ्यो त्यसले अलिकति इम्प्याक्ट पारिदियो है अहिले।
तपाईँहरूले धेरै पहिलेको कुरा गर्नुभयो। यो हामीले करिब 8 वर्षभन्दा बढी नै भयो हामीले अहिले छतमा यात्रा गराएको छैन, सिट क्षमताभन्दा बढी यात्रु चाहिँ यात्रा गराएको छैन। हामीले यो 8 वर्षभन्दा धेरै भइसक्यो यो अवस्थामा गाडीहरू सञ्चालन नभएको।
हजुर।
र यो यसपालिको कुरा भनेको चाहिँ
होइन, यहाँले भन्दै गर्दा पनि मोटरमा पायो भने त यात्रुहरू यहाँहरूले त व्यवसायीहरूले त भन्नु होला, तर सवारी चालक र सहचालकहरूले चाहिँ त्यति त्यो कुरालाई चाहिँ त्यति ध्यान नदिएर होइन आउनुहोस् बस्नुहोस् भन्ने जस्तो अवस्था चाहिँ थियो।
होइन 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 होइन, यो त्यसरी हेर्न पर्यो। ट्राफिक प्रहरी छ, नेपाल प्रहरी छ, सारा चेक पोस्टहरू छन्, चेक पोइन्टहरू छन्, तपाईँको 5-5 किलोमिटरको रेन्जमा चेक पोइन्टहरू राखेको छ। ती चेक पोइन्टहरूबाट डाटा लिँदा भयो नि कति यात्रु चाहिँ यो पालि होइन, योभन्दा अघिल्ला दसैँहरूमा कति यात्रु छतमा लगे, कति यात्रु सिट क्षमताभन्दा बढी गए, त्यसको डाटा लिन त सकिन्छ नि सबैले।
हजुर। अब जुन के अरे हजुर
त्यो पूर्ण रूपमा त्यो नियन्त्रणमा आइसक्यो। काहीँ काहीँ होला पहाडी इलाकामा तपाईँको चाहिँ जिल्लाबाट, जिल्ला सदरमुकामबाट चाहिँ दुर्गम इलाकामा जाने गाडीहरूको सङ्ख्या कम भएका कारणले काहीँ काहीँ त्यस्तो ठाउँमा छुटपुट भयो भने नभए लामो तथा मध्यम दूरीमा चाहिँ अहिले चाहिँ 8-9 वर्षको पिरियडदेखि अहिलेसम्म चाहिँ हजुरको यो सिट क्षमताभन्दा, छतको कुरा नगरौँ, सिट क्षमताभन्दा बाहिर यात्रु गएको छैन।
हजुर त्यो यात्रु चाहिँ बोकिएको छैन, यात्रुहरू आफै डराएर नै सार्वजनिक सवारी नचढेका हुन् त्यसो भए।
यो पालि यात्रुहरू सचेत भएर, यात्रुहरू यात्रा गर्न सचेत भएर नै यो अवस्था सिर्जना भएको।
अब यहाँले सुरुमा कुरा उठाउनु भएको थियो हवाई यात्रा र जुन हाम्रो बस यात्रा जुन छ त्यो चाहिँ नि झन्डै झन्डै भाडा दर पनि उस्तै उस्तै हुन आँट्यो भनेपछि यहाँहरूको भाडा वृद्धि भएको हो कि अब हवाई यातायातको भाडा चाहिँ कम भएको हो?
होइन, हवाई यातायातको भाडा अहिले तपाईँको अरू बेला नर्मल यो दसैँको बेलामा हजुरको 8,000 9,000 तिर्दाखेरि पनि काठमाडौँबाट भद्रपुर जाने, काठमाडौँबाट धनगढी जाने 12,000 13,000 भाडा तिर्दाखेरि पनि टिकट पाइने अवस्था थिएन।
हजुर हजुर
अहिले तपाईँको 4,000 भन्दा बढी, सबभन्दा लामो डिस्टेन्समा 4,000 4,500 भन्दा बढी भाडै छैन।
हजुर। अब त्यो कसरी सम्भव भएको होला त्यतिले? अब हिजोका दिनमा चाहिँ नि 12,000 लिने, आजका दिनमा चाहिँ 4,000मा पनि उडाउन सक्ने अवस्था त रहेछ। यो कसरी यो सिचुएसन आयो?
त्यसको अनुगमन त राज्यले गर्नु पर्यो। अरू बेला किन बढी भाडा लिन्थे र अहिले किन कम भयो भनेर त यो राज्यले अनुगमन गर्नु पर्यो, यो हामीले भन्ने कुरा होइन, होइन।
हजुर
यो एयरलाइन्समा पहिले पहिले तपाईँको जति यात्रुको चाप हुन्थ्यो बढी चार्टर भाडा भन्दै थियो तपाईँको डबल टेबर भाडा लिने पनि चलन थियो। हामीले यी कुराहरू पनि पटक पटक उठायौँ। हामीले बसको जति भाडा राज्यले तोक्यो त्योभन्दा 1 रुपियाँ बढी भाडा कहिले लिएनौँ, होइन। तर हामीले ती कुराहरू पटक पटक उठाउँदा त्यसको कुराको पनि कहिल्यै सुनवाई भएन।
हजुर हजुर
राज्यको तर्फबाट एयरलाइन्सवालाहरूलाई यो ठुलालाई के अरे चैन सानालाई ऐन भने जस्तै यो चाहिँ होइन।
हजुर। अब
अब अहिले एयरलाइन्सले त्यत्रो भाडा घटाउँदा नि एयरलाइन्स पनि भरिएर चलेका छैनन् के,
हजुर, भनेपछि यात्रु नै सजग भएका हुन्, कोरोना सङ्क्रमणको त्रास चाहिँ एकदमै अत्याधिक छ भन्ने कुरा योबाट चाहिँ पुष्टि हुन्छ।
एयरलाइन्स पनि भरिएर एकदम एकदम यात्रु सचेत एकदम।
हजुर। अब यात्रु सचेत हुँदै गर्दाखेरि पनि अब यसलाई कसरी सहजीकरण गरेर हामी अगाडि बढ्ने भनेर चाहिँ नि एक खाले सरकारसँग बसेर, यातायात व्यवस्था विभागसँग बसेर यसरी जान सकिन्छ भनेर यहाँहरूको त्यस्तो प्लानिङ अब केही हुन्छ कि हुँदैन?
त्यही त अब मैले अघि नै भनिसकेँ, अब हामी यो तत्काल अब चाहिँ यसलाई कसरी सहजीकरण गर्ने भन्ने विषयमा हामी यातायात व्यवस्था विभाग, यातायात मन्त्रालयसँग बसेर यातायात व्यवसाय महासङ्घ संयुक्त चाहिँ पहल गरेर कसरी अगाडि बढ्ने भन्ने विषयमा अब चाहिँ एकपटक हामी राम्रैसँग छलफल गर्छौँ।
हजुर। अब अन्त्यमा मलाई लागेको जिज्ञासा चाहिँ अहिले चाहिँ यहाँहरूसँग भएको जुन बस छ, सवारी छ, त्यसलाई कसरी सञ्चालन गरिराख्नु भएको छ? पालो पालो सञ्चालन गरिराख्नु भएको छ कि कस्तो छ स्थिति अहिले?
पालो पालो नै परेन कि अब सबै गाडीहरू बुकिङमा राखेको छ। अब गाडी कुन गाडीमा कति मान्छे हुन्छ अब त्यही अनुपातमा कोही खाली जान्छ भन्ने गइरहेछन् होइन, कोही अब होइन खाली भयो भनेर भन्ने। अब जस्तो मेरो सवारी साधनमा 10जना मान्छे छ, मेरो 30 सिटको गाडी हो, 10जना भयो। अब मसँग 10जना भन्दा मान्छे भएन, अब मलाई पोसाउने स्थिति आएन भने मैले अर्कोमा 8जना छ भने मैले त्यो 10जनामा भएकोमा मैले उसलाई दिएर हुन्छ कि उसको 8जना मैले लिएर हुन्छ, हामीले यसरी सञ्चालन गरेर मिलेर आपसी
आपसमा मिलेर यहाँहरूको सवारी चाहिँ सञ्चालन भइरहेको छ।
हजुर हजुर,
हजुर, हस्, हाम्रो बिजनेस प्लस विशेष संवादमा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् धन्यवाद। तपाईँले पनि तपाईँको लोकप्रिय टेलिभिजन मार्फत मेरा कुराहरू राख्न दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले कुरा गर्यौं यातायात व्यवसायी महासंघका उपमहासचिव बसन्त भण्डारीज्यूसँग र अर्को कुनै विषयका साथमा अवश्य पनि आउनेछु। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।